नेपाल पत्रकार महासंघ अध्यक्ष निर्मला शर्माले सरकारको सञ्चार माध्यमप्रति हेर्ने दृष्टिकोणमा सङ्कुचन आएको आरोप लगाएकी छन्। संविधानले विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सुनिश्चितता गरेको भए पनि नयाँ सरकार बनेको 100 दिनमा सरकारबाटै सञ्चार माध्यमप्रति हेर्ने दृष्टिकोणमा सकारात्मक परिवर्तन आउन नसकेको उनको टिप्पणी छ। पत्रकारहरूको सूचनामा पहुँच सीमित भएको आरोप लगाउँदै उनले सिंहदरबारमा मन्त्रालयसम्म पत्रकार पुग्ने सामर्थ्य भए पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गेटसम्म पनि पत्रकारहरू जान नपाउने अवस्था रहेको बताइन्। सरकारले आर्थिकबाट प्रेसलाई नियन्त्रण गर्ने प्रयास गरेको उनको आरोप छ।
यो संविधानले नै विचार र अभिव्यक्ति स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, सुनिश्चितता गरेको छ, तर पनि यति बेला चाहिँ हामीले कतैबाट पनि सङ्कुचन हुन नहुने हाम्रा अभिव्यक्ति स्वतन्त्रता चाहिँ सङ्कुचनमा परेको आभास चाहिँ हामीले गरेका छौँ, जसका कारणले पत्रकार महासङ्घले यो अहिले मात्रै होइन, अहिले भर्खरै सरकारले 100 दिन पार गरेको छ। हुन त मन्त्रीजीले 100 दिन पार गरिसकेको अवस्थामा चाहिँ पक्कै पनि मिडियामा के उपलब्धि भए भन्ने कुरा चाहिँ मन्त्रीजीले हामीलाई यहाँ भन्नुहुनेछ।
नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष हरिहर विरहीले संवैधानिक सुनिश्चितताका बावजुद सञ्चार क्षेत्रमा चुनौती कायम रहेको बताए। जस्तो सुकै परिस्थितिमा पनि नेपालको प्रेस जगतले आफ्नो कर्तव्य पूरा गर्न विभिन्न मूल्य चुकाउनु परेको उनको भनाइ छ। राज्यको सूचना लुकाउने प्रवृत्ति र सही सूचनालाई गलत साबित गर्नको निमित्त विभिन्न प्रकारका प्रयत्नहरू गर्ने कोसिस अहिले पनि भइरहेको जिकिर गरे।
तर संविधानले पूर्ण प्रेस स्वतन्त्रता लेखिसकेपछि र परिवर्तनको आन्दोलनको नेतृत्व नै प्रेस जगतले गरिसकेको अवस्थामा पनि पत्रकारहरूले एउटा आधारभूत आवश्यकता पनि पुरा गर्न नसक्ने स्थिति सिर्जना हुनु भनेको एउटा दुखद अवस्था।
नेपाल प्रेस युनियनका अध्यक्ष शिव लम्सालले नेपाल पत्रकार महासंघले पत्रकारको हक हितका लागि काम गर्न नसकेको गुनासो गरे। उनले महासंघ सूचना तथा सञ्चार मन्त्रालयको एउटा कोठामा सार्न सुझाव दिए। पत्रकार महासंघले सञ्चार मन्त्रीको चाकरी गरेर पत्रकारका लागि लड्ने संघ संगठनलाई बाइपास गरेको लम्सालको आरोप छ।
विषयमा तपाईहरुले भनेका विषयहरूमा के केमा छलफल हुँदैछ तपाईहरु भन्नुहोस् त। गोष्ठीका रूपमा तीनटा कार्यपत्रमाथि छलफल गर्ने गरी निम्ता गरेर तपाईहरुमाथि भइरहेछ भनियो। शाखा सभापतिहरूको प्रेजेन्टेसन हुन्छ, शाखा सभापतिहरूका दुःख सुखको कुरा हुन्छ, हामीले अहिले चाहिँ गरिरहेका अप्ठ्याराहरू के के हुन् त्यसका बारेमा कुरा हुन्छ। प्रदेश सरकारले फन्डिङ गरिदिन्छु, प्रदेश सरकारको कानुनका बारेमा छलफल गर्न छ, त्यस कारणले फल्नाले गरिदिन्छु फल्नाले। हामी यो ट्रेड युनियनवादबाट अगाडि बढ्नुपर्छ भन्ने पत्रकार महासंघ निर्माण गर्ने अभियानमा जुटेको, त्यस कारणले यो ट्रेड युनियनसँग रिलेटेड कुरा पनि यसमा इन्भल्भ हुनुपर्छ, न कि हामीले पत्रकार महासंघ एनजिओ बनाएको होइन। आज सिकाउनुपर्छ मन्त्रीलाई, 2072मा जारी भएको संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेख्ने गरेको आन्दोलन।
पत्रकारहरूको गुनासोको जवाब दिँदै सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले कसैले पनि प्रेस स्वतन्त्रताको हनन गर्न नसक्ने बताए। सरकार प्रेस स्वतन्त्रताको संकुचन गर्नेतर्फ नलागेको उनले स्पष्ट पारे। सरकारलाई लोकतन्त्रको आधार स्तम्भ नै प्रेस स्वतन्त्रता हो भन्ने पूर्ण जानकारी रहेको बताउँदै उनले सरकारले वैधानिक हक अधिकार नदिएको वा त्यसको कार्यान्वयनमा बाधा पुर्याएको हो भने त्यसका लागि देशभित्र विभिन्न संवैधानिक तथा कानुनी व्यवस्था रहेको जिकिर गरे।
लोकतन्त्रको फाउन्डेसन, आधार स्तम्भ भनेको प्रेस स्वतन्त्रता हो भन्ने पूर्णतया जानकारी छ। आज मूल रूपमा प्रश्न प्रेस स्वतन्त्रता हुने कि नहुने भन्ने होइन। यो कसैले पनि प्रेस स्वतन्त्रता हनन गर्न सक्दैन। तपाईहरूले भनिरहनु भएको छ संवैधानिक अधिकार हो, फेरि तपाईहरू नै भन्दै हुनुहुन्छ प्रेस स्वतन्त्रता दिएन सरकारले भनेर। संवैधानिक हक अधिकार नदिने अथवा संवैधानिक हकलाई कार्यान्वयन हुन बाधा पुर्यायो सरकारले भनेदेखि देशभित्र विभिन्न विधिहरू छन्।
मन्त्री तिमिल्सिनाले पत्रकारिता क्षेत्रलाई साइबर कानुन वा अन्य कुनै पनि बहानामा त्रसित तुल्याउने सरकारको मनसाय नरहेको प्रश्न पारे। सरकारले साइबरसँग सम्बन्धित विषयमा हस्तक्षेप गर्नै नपर्ने अवस्था सिर्जना गर्न सञ्चार माध्यमसँग उनले आग्रह गरे। आफूले सञ्चार माध्यमहरू बन्द नगरेको आरोप खेप्नु परेको भन्दै उनले सञ्चार माध्यमलाई कसरी थप जिम्मेवार र व्यवस्थित बनाउने भन्ने विषयमा ध्यान दिन आग्रह गरे। पत्रकारिताको क्षेत्रमा गलत ढङ्गले हस्तक्षेप गरियो भने त्यसको परिणाम सहज हुँदैन भन्ने कुरामा सरकार जानकार रहेको स्पष्ट पारे। पत्रकारिताको क्षेत्रमा अनुचित हस्तक्षेप गर्ने सरकारको कुनै सोच, नीति वा उद्देश्य नरहेको उनको भनाइ छ।